नमस्कार, स्वागत छ कार्यक्रम मार्केट इनसाइटमा। म सागर कँडेल। आजको दिन नेप्से लगभग 14 अङ्क हाराहारीले घटेर 2712 को बिन्दुमा गएर बन्द भएको छ। आजको दिन भने लगातारदेखि दुई भनौँ पछिल्लो समय केही दिन यताबाट भने बजार लगातार बढिरहेको थियो र हिजो र आजको दिन भने बजारमा केही सेलिङ प्रेसर एक्टिभ भएको जस्तो खालको सिनारी भने अवश्य पनि देखिया छ। अब भोलिको दिन चाहिँ नेप्सेको यात्रा कता होला त, हैन? के यहीँनिरबाट नै बजार बढेर माथि जाने हो अथवा यो रेन्जबाट केही बजार अझै तल आउन सक्ने सम्भावना छ कि यही रेन्जमा नै बजार केही समय साइडवेज बस्ने हो त, हैन? यस्तो खालको कुराहरू भने हजुरहरूको मनमा एकदम व्यापक आइरहेको हुन सक्छ आजको दिन, हैन? र हिजो आजको पार्टलाई हेर्दाखेरि हामीले केही समय अगाडि भने बजार यो रेन्जबाट बढेर केही लेभल राम्रै पोइन्ट बढ्न सक्ने, नेप्से 3000 पनि छुन सक्ने भनेर पनि कुरा गरेका थियौँ। होला भविष्यमा गएर सेयर बजारले, हाम्रो सेयर बजारले अब इतिहासै पनि रच्छ, हैन? नरच्ने होइन, 3200 को बिन्दु कटेर पनि माथि जान्छ, नजाने चाहिँ होइन। तर बजार बढ्दैछ भने पनि बजार सधैँ बढेको बढै भने एकैचोटि माथि जाने खालको सिनारियो भने कहिले पनि बनाउँदैन है। जस्तो कि मानौ तपाईँ एउटा उकालो चढ्दै हुनुहुन्छ, होइन, तपाईँ पहाड चढ्दै हुनुहुन्छ, तपाईँ सुरुकै पार्टमा यदि दौडेर त्यो पहाडलाई चढ्न खोज्नुहुन्छ भने तपाईँ बिच बाटोमै थाक्नुहुन्छ र तपाईँले केही समय त्यहीँनिर नै रेस्ट गर्नुपर्ने हुन्छ। जस्तो कि तपाईँ सिधै टपमा पुग्न सक्नुहुन्न। यदि तपाईँ पहाड चढ्दै गर्दाखेरिको अवस्थामा भने आराम गर्दै बिस्तारै थकाइ मार्दै चाहिँ बिस्तारै माथि चढ्नुहुन्छ भने अवश्य पनि तपाईँ त्यो पहाडको टुप्पो बिन्दुमा चाहिँ पुग्न सक्नुहुन्छ। हो त्यस्तै नेपालको सेयर बजार मात्र होइन, भनौँ सेयर बजारको पार्टमा कस्तो हुन्छ भन्दाखेरि बजार एकैचोटि वात्तै बढेर कहिले पनि माथि जाँदैन, होइन? पछिल्लो चाहिँ दुई दिनको कुरा गर्ने हो भने नेप्से लगभग राम्रै अङ्क हाराहारीले बढेको थियो, होइन? दुई दिन चाहिँ ठुलो ठुलो हरियो क्यान्डल पनि बनेको थियो। सोही अनुसारले हिजो र आज भने नेप्सेले केही थकाइ मारेको छ। बजार एकैचोटि दौडेको दौडै माथि जान भने अवश्य पनि सक्दैन र यसले पनि केही थकाइ मार्न पर्ने आवश्यकता बजारले पनि आजको दिन पनि देखाएको छ है। र अब यो पार्टलाई हेर्दै गर्दाखेरि चाहिँ अब नयाँ सरकार पनि बनिसक्यो, राजनीतिक अवस्था पनि एकदम परिवर्तन भइसक्यो, होइन? राजनीतिमा त अब नेपालमा त एउटा नयाँ मोड आइसकेको छ। अब त बजार बढिसक्नु पर्ने हो, बजार अझै पनि तल्लो रेन्जमा चाहिँ किन अन्यल जसरी चाहिँ बसिरहेछ भन्ने कुरा पनि तपाईँहरूको मनमा लागिरहेको हुनसक्छ, होइन? के राजनीतिले पनि नेपालको सेयर बजारलाई इम्प्याक्ट पार्छ त? पार्छ नि, अवश्य पनि। नेपालको सेयर बजारलाई मात्र होइन, हरेक ठाउँको सेयर बजारलाई त्यहाँको राजनीतिक अवस्थाले पनि इम्प्याक्ट पार्ने गर्छ। जस्तो कि नेपालकै सिनारियोलाई हेर्ने हो भने विगतको दिनहरूलाई सम्झिँदाखेरि भने जेनजी आन्दोलनभन्दा अगाडिको 5 वर्षलाई हेर्ने हो भने नेपालको राजनीति एकदमै उथल पुथल र भनौँ न अलिकति घोटालायुक्त बढी भएको खालको सिचुएसन थियो। राजनीति भन्दिनँ म, राजनीति भन्छु, होइन? त्यस्तो खालको सिनारियो हाम्रो देशमा चलिरहेको थियो र सोही अनुसारले त्यसको रिफ्लेक्सन हाम्रो सेयर बजारमा पनि देखिएको थियो र विगतको 5 वर्ष यताबाट नै नेपालको सेयर बजारमा पनि एउटा राम्रो मुभ भने आउन सकेको छैन है। र लगभग फागुन 21 को चुनावपछि भने लगभग जसरी चाहिँ नयाँ सरकार गठन भयो, होइन, दुई तिहाईको सरकार बनाएको छ, सबैभन्दा ठुलो दल बनाएको छ रासोपा, होइन, यस्तो खालको सिनारियो बनाएको छ। अब त सेयर बजार बढ्न पर्ने हो, होइन? देश पनि स्थायित्वतर्फ अगाडि त बढ्दैछ, तर पनि बजार किन अझै तल्लो रेन्जमै अड्डियो अथवा भनौँ बजारले केही समय बजार त यो सरकार बनिसकेपछि पनि घट्यो, होइन? यसको पनि विभिन्न कारणहरू पनि छन्। बजारले त्यो कारणहरूलाई अगाडि नै डिस्काउन्टेड वेमा आफ्नो प्राइज अनुसारले, बजारको भ्यालुएसन अनुसारले त्यो कुराहरूलाई अगाडि नै पनि भाप्ने गर्छ। र हालको स्थितिलाई हेर्दै गर्दाखेरि भने अब जुन तरिकाको अहिले सिनारियो देखिरहेको छ, होइन, जस्तो कि अहिले पार्टीभित्रको कुरा गर्दाखेरि पनि हाम्रो रासोपा पार्टी अहिले जुन सरकारमा छ त्यो पार्टीभित्रकै पार्टमा पनि थोरै बहुत तलमाथि केही कुराहरू छन् कि, होइन, पार्टीभित्रैबाट चाहिँ सरकार पक्षलाई नै केही समस्या परिरहेको हो कि जस्तो खालको केही भान भइरहेको हो कि भन्ने खालको सङ्केत हामीले राजनीतिलाई हेरेर भन्दा पनि सेयर बजारलाई हेरेर चाहिँ त्यहाँ केही भइरहेछ कि भन्ने कुराको एउटा भाव चाहिँ लिन सक्ने सम्भावना लिइरहेको चाहिँ खालको सिनारियो देखिया छ भनौँ न, होइन? आशा छ अब त्यो सधैँ चाहिँ रहिरहला भनेर भन्न पनि सकिँदैन। तर अहिले अब जस्तो खालको परिस्थिति बने पनि होइन, अब जुन सरकार बनाएको छ होइन, बालेनजी सम्माननीय प्रधानमन्त्री हाम्रो बालेनज्यू जसरी चाहिँ देश बनाउने हुटुटीका साथ अगाडि बढ्नु भएको छ, पक्कै पनि उहाँले देश बनाउनुहुन्छ, यो कुरामा भने सङ्कोच चाहिँ छैन। र सेयर बजारको पार्टलाई हेर्दाखेरि पनि सेयर बजार पनि बढेर माथि नजाने भने अवश्य पनि होइन। सेयर बजार पनि सोही अनुसारले आफ्नो लय समात्दै माथि भने जान्छ, तर हालको परिस्थितिलाई हेर्दाखेरि भने थोरै अलिकति उथलपुथलको सिचुएसन चाहिँ बनिरहेको छ। सोही अनुसारले होइन त्यो खालको सिर्जना हुँदै गर्दाखेरि भने नेप्सेमा पनि त्यसको केही इम्प्याक्ट भने अवश्य पनि देखिया छ। र अब चाहिँ क्वेसन रह्यो, अब अहिलेको स्थितिमा चाहिँ नेप्से के हुन्छ होइन? अब भविष्य त राम्रै छ सेयर बजारको, भविष्यको लागि हामीलाई टेन्सन छैन होइन। भविष्यमा सेयर बजार पनि राम्रो हुन्छ, हाम्रो देश पनि राम्रो हुन्छ, त्यो कुरामा त निर्धक्क हुँदा पनि भइहाल्यो। तर हालको अवस्थामा चाहिँ के हुन्छ हुँदैन भन्ने कुराले त अब सेयर बजारमा जतिजनाले ट्रेड गर्नुहुन्छ उहाँहरूले फाइदा खाने कि घाटा खाने भन्ने कुरा निर्धारित हुने हो नि त। सो त्यो कारणले गर्दाखेरि पनि हामीले हिजोको दिन चाहिँ अब यदि 2750 को बिन्दुभन्दा नेप्से बढेर माथि गएर क्लोज दिन सक्दैन भने केही प्रफिट बुकिङ गर्ने होइन, 50% चाहिँ आफू क्यासमा बसेको राम्रो र जबसम्म बजारले हायर हाई बनाउँदैन तबसम्म भने हामी बजारमा इन्ट्री गर्नको लागि वेट गर्ने कि भन्ने खालको कुराहरू पनि गरेका थियौँ होइन। सोही अनुसारले पछिल्लो दिनको बढाइपछि भने लगभग 200 डेजको एमएलाई हेर्ने हो भने लगभग 2690 को बिन्दुमा 200 दिनको एमए रहेको छ। त्यो एमए को हाराहारी भनौँ होइन, थोरै तल पनि हुनसक्छ, थोरै माथिबाटै पनि हुनसक्छ। यो रेन्जमा नै नेप्से केही समय साइडवेज बस्न सक्छ कि जस्तो खालको सिनारियो भने अहिलेको आजको दिनको क्यान्डलले भने बजारमा त्यस्तो खालको सिनारियो देखाएको छ। जस्तो कि 2705 को बिन्दुभन्दा तल नै गएर आजको दिनको क्यान्डलले पनि क्लोजिङ दिएको भयो भने बजार थोरै तल आउँछ कि भन्ने आशंका गर्नु मिल्ने ठाउँ हुन्थ्यो र बजार लगभग 2750 को बिन्दुभन्दा माथि गएर क्लोजिङ दिएको भए त बजार होइन सिधै 2800 2900 को हाराहारीसम्म पनि सजिलरी नै पुग्छ भन्ने कुराको इङ्गित हुन्थ्यो। तर बजार हिजोको क्यान्डल भन्दा भित्र नै रहेर चाहिँ आजको क्यान्डल फर्मेसन भएको छ होइन। लास्टमा क्लोजिङ बेसिसमा हेर्ने भने 2705 भन्दा चाहिँ नेप्सेले माथि नै गएर बन्द दिएको छ, बन्द भएको छ। यसलाई भने अलिकति केही पोजिटिभ वेमा हामीले हेर्न सकिन्छ। तर पनि अब यस्तो अवस्थामा हामीले लगभग 2600 भन्दा तल चाहिँ सेयर किनेका थियौँ र रिसेन्टली नै हिजो आज यदि सेयर बेचिसकेका छौँ भने चाहिँ अब के गर्ने त होइन भन्दाखेरि हामी केही समय नयाँ इन्ट्री गर्नको लागि चाहिँ वेट गरेको राम्रो है। बजारलाई अहिलेको पार्टलाई हेर्दाखेरि भने थोरै थोरै गरेर जस्तो कि केही लेभल बढिसकेपछि भने सानो सानो रातो क्यान्डलहरूको लगभग एक हप्ता जतिको चाहिँ एउटा सानो सानो रातो क्यान्डलहरूको चाहिँ श्रृङ्खला बनाएर त्यस्तो खालको सेटअप बनाउँछ भने नेप्से अझै बढी चाहिँ बलियो हुन्छ के। थोरै माथि गयो, थाकेको छ, अब केही समय आराम गर्छ यो जोनमा र त्यसपछिबाट फेरि माथितिर लम्कन थाल्छ भने त्यतिखेरको अवस्थामा भने 2900 देखि 3000 को यात्राको लागि नेप्से अगाडि बढ्छ होइन। तर त्यो बढ्नभन्दा अगाडि चाहिँ केही भारी बिसाएको हो कि जस्तो खालको सिनारियो नेप्सेमा देखिया छ है। सो त्यही अनुसारले हामी अगाडिको आफ्नो यात्रालाई भने त्यही अनुसारले चाहिँ हेर्न पर्यो। र यो न्यारो बडी बन्दासम्म अब नेप्सेलाई कहिलेसम्म वेट गर्ने त होइन। अब हजुरहरूसँग यदि सेयर छ अलरेडी खातामा भने भोलिको दिनलाई हेर्दाखेरि आजको दिनको क्यान्डलको लो पोइन्टभन्दा तल गएर क्लोजिङ दिने खालको सिनारियो बन्छ भने बजारमा 50% चाहिँ आफू क्यासमा पनि बसेको राम्रो र यदि केही गरी बजार तल आइहाल्यो भने चाहिँ हामीले तल किन्न पनि पाइयोस् न होइन। त्यो तरिकाले पनि क्यासमा चाहिँ आफू केही बसेको चाहिँ राम्रो हुन्छ कि जस्तो खालको सिनारियो चाहिँ देखिया छ। तर यदि केही गरी भोलि नै बजार बढ्छ, भोलि नै लगभग लगभग 30-40 पोइन्ट अथवा भनौँ 20-30 पोइन्ट हाराहारी मात्र भए पनि नेप्से बढ्छ भने त्यसले भने बजारमा तत्कालै एउटा मोमेन्टम चाहिँ ब्याक हुन्छ कि भन्ने खालको सङ्केत भने त्यसले गर्नेछ। सो त्यही अनुसारले हामी अगाडि बढ्नु पर्यो होइन। धेरै चाहिँ बायस्ड पनि हुन भएन। जस्तो कि वर्ल्ड कपमा के हुन्छ भन्दाखेरि आफूले सपोर्ट गरेको टिमले नै चाहिँ वर्ल्ड कप जितिदियोस् जस्तो लाग्छ के। त्यस्तै सेयर बजारमा पनि के हुन्छ भन्दाखेरि आफूले सेयर किनेको छ भनेपछि सेयर बढिदियोस् जस्तो लाग्छ भने आफूले सेयर बेचेको छ भने सेयर घटिदियोस् जस्तो लाग्छ। तर त्यसरी चाहिँ हामीले बजारलाई एनालाइसिस भने अवश्य पनि गर्नु हुँदैन र बजारले जे भन्छ, बजारले जता जा भन्छ त्यतै गएर भने हामीले बजारलाई हेर्नुपर्ने हुन्छ। र हिजो आजको सिनारियो हेर्दाखेरि भने बजारमा एउटा साइडवेज मोमेन्टम हावी छ, थोरै थोरै गरेर सानो सानो करेक्सन चाहिँ नेप्सेमा केही देखिन्छ कि जस्तो खालको सिनारियो भने अवश्य पनि देखिया छ। सो फर्दर एग्रेसिभ नयाँ इन्ट्री गर्नको लागि भने बजारमा केही सतर्क हुनुपर्छ। तत्कालै नयाँ इन्ट्री गर्न भन्दा पनि भोलिको दिन बजार बढ्दै गर्दाखेरि चाहिँ भोल्युमसँग बजार बढ्छ भने ओके, यदि होइन बजार थोरै बढ्दै गर्दाखेरि पनि बजारमा भोल्युम आउन खासै सक्दैन भने केही समय वेट गरौँ है। बजारले जति पनि किन्न दिन्छ, बजारमा किन्दै नपाइएला भन्ने कहिले पनि हुँदैन। बजारमा हामी छुटियो कि भनेर त्यसरी सोच्नु पनि पर्दैन। सो हिजो आजको सिनारियोलाई हेर्दै गर्दाखेरि भने अझै पनि हामी वेट एन्ड वाचमै बसौँ र यदि केही गरी नेप्से घट्दै घट्दै तल आउँछ र 2690 को बिन्दुभन्दा तल पनि आउने सिनारियो बनाउँछ भने जबसम्म नेप्सेमा हायर हाई क्यान्डल बन्दैन तबसम्म भने हामी किन्नको लागि हौसिन हुँदैन। सो त्यही अनुसारले चाहिँ आफ्नो आगामी दिनको बजारको यात्रालाई भने निर्धारित गर्नुहोला। आशा छ सबैजनाले फाइदा कमाउँदै जानुहोला र बजारमा एउटा राम्रो स्विङ आउनभन्दा अगाडि नै तपाईँहरूको पोर्टफोलियो आधा चाहिँ नहोस् है, त्यसको लागि चाहिँ त्यही अनुसारले आफूले मेहनत पनि गर्नुहोला। हस् त, आजको लागि भने मार्केट इन्साइट यति नै। भोलि फेरि बजारको नयाँ अपडेट लिएर हजुरहरू समक्ष प्रस्तुत हुने नै छु। त्यतिन्जेलका लागि भने बिदा चाहन्छु। नमस्कार।